लोकतन्त्रको पक्षमा फैसला आएन भने देशमा कसैले थाम्न नसक्ने आँधी आउँछ, हुरी चल्छ, प्रचण्डको आक्रोश। जनार्दन शर्मा भन्छन्, अब नयाँ कुलमान चाहिन्छ। आमा नाता पर्नेलाई जब युवकले बेहुली बनाएर गाउँमै ल्याए त्यसपछि भयो हङ्गामा। यसबारे रोचक जानकारी पनि आजकै भिडियोमा। केपी काइते भन्दै ओलीलाई प्रचण्डले सडकबाटै दिए ठाडो चेतावनी, 10 लाख जनता सिंहदरबार र बालुवाटार घेर्ने। यसबारे महत्त्वपूर्ण जानकारी। कुलमान हेरेको हेरै भए, कुलमानको ठाउँमा हितेन्द्र देव शाक्य नियुक्त, कुलमान अब राजनीतिमा आउने जानकारी पनि आजकै भिडियोमा। बैतडी पुगेर सञ्चारकर्मी लामिछानेले भने, भागीरथीको न्यायका लागि सबैजना उठौँ र जागौँ। लाइभ कार्यक्रममै भाषण गर्दा गर्दै नारायण काजी श्रेष्ठले तपाई चुप लाग्नुहोस् भन्दै मञ्चबाटै थर्काए ऋषि धमलालाई, आखिर किन? यसबारे सम्पूर्ण जानकारी। पूजाको विनयसँग बिहे नहुने, शर्मिलाले खोलिन् विनय र सपनाबारे सोच्नै नसक्ने कुरा। कुर्था जयनगर रेलमार्गको भाडा 75 रुपैयाँ कायम। 40 वर्ष मुनिका महिला विदेश जाँदा परिवारको सहमति अनिवार्य। नेपालमा युट्युब, फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जाल बन्द हुने। यसबारे महत्त्वपूर्ण जानकारी। लाइसेन्सको प्रयोगात्मक परीक्षा उत्तीर्ण गरेको 1.5 वर्षभित्र राजस्व तिरे हुने। उधारोमा बन्दै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला रकम अभावकै कारण कामदार कटौती। धुर्मुस सुन्तले तनावमा, 500 भन्दा बढी पदमा लोकसेवाले फेरि खुलायो आवेदन लगायतका महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा कुलमान घिसिङको प्रसङ्ग। संरचना बिना देश बन्नै सक्दैन। अब देश र जनतालाई उपलब्धि दिन सक्ने नयाँ कुलमान चाहिन्छ। प्रचण्ड नेपाल समूहका नेता तथा पूर्व ऊर्जा मन्त्री जनार्दन शर्माले बुधबार विरोध सभालाई सम्बोधन गर्दै भनेका छन्।
नयाँ कुलमानहरूलाई नियुक्ति गर्नुपर्छ, नयाँ कुलमानहरूलाई नियुक्ति गर्नुपर्छ, नयाँ कुलमानहरूको माध्यमबाट जनताका समस्या समाधान गर्नुपर्छ। त्यसका लागि सक्षम राजनैतिक नेतृत्व पनि चाहिन्छ। यो कुरा पनि म भन्न चाहन्छु।
लोकतान्त्रिकीकरण नभएको भन्ने परिणाम आज देशले भोगिरहेको बताउँदै अब नयाँ कुलमान चाहिएको उनले बताएका छन्। उनले भने, अब राजनीति भन्दा पनि बाहिर रहेका बुद्धिजीवी, नागरिक समाज र मिडिया लोकतन्त्रको रक्षाका लागि एकजुट हुनुपर्दछ। प्रधानमन्त्री केपी ओलीले सबै अधिकार आफूमा निहित गरेकोमा उनले अब सबैजना त्यस विरुद्ध अघि बढ्नुपर्ने पनि बताएका छन्। ओली प्रवृत्तिका कारण संविधानमा लेखिएको जनाधिकार अपाङ्ग भएको उनले बताए। साथै उनले मन्तव्यको अन्तमा सरकारमा बसेर भ्रष्टाचार गर्नेको निर्मूलीकरण गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओली कहाँबाट पैदा भए भन्दै त्यसको जवाफ समेत मागेका थिए। त्यसैगरी ओलीलाई प्रचण्डले फेरि मञ्चबाटै ठाडो चेतावनी दिएका छन्। उनले काइते केपी भन्दै अब 10 लाख जनता सिंहदरबार र बालुवाटार घेर्ने समेत चेतावनी दिएका हुन्। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विरोध प्रदर्शन कस्तो हुन्छ हेर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह समेत गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक निकायहरूले केपी ओली जस्तो निरङ्कुश र लोकतन्त्र विरोधी व्यक्तिको सनकको भरमा डराएर फैसला नगर्ने विश्वास समेत व्यक्त गरेका छन्।
भने म तपाईलाई चुनौती दिन्छु, हेर्नु होला केही दिनपछि सिंहदरबार घेर्न र बालुवाटार घेर्न लाखौँ लाख जनता आउनुहुन्छ, अझ ठुलो उपस्थितिको साथ।
बुधबार काठमाडौँको प्रदर्शनी मार्गमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सर्वोच्च अदालत, निर्वाचन आयोगले संविधान र लोकतन्त्रको पक्षमा फैसला गर्ने समेत बताएका हुन्। प्रतिनिधि सभा विघटनको विरोधमा प्रचण्ड माधव समूहले माघ 9 मा गरेको सभा गरेको दिन ओलीले सभा भनेको कस्तो हुन्छ माघ 23 गते देखाउने बताएका थिए। त्यसअनुसार ओली समूहले काठमाडौँमा शक्ति प्रदर्शन गरेको थियो। बुधबार आफ्नो समूहले गरेको सभामा प्रचण्डले फेरि ओलीलाई प्रत्युत्तर दिएका छन्। आफूहरूले गरेको प्रदर्शनमा 5 लाख मानिस सहभागी भएको सूचना आएको भन्दै उनले भने, केपीजी देख्नुभयो सभा कस्तो हुन्छ, देख्नुभयो विरोध कस्तो हुन्छ, उनले प्रश्न समेत गरे। उनले अब सिंहदरबार र बालुवाटार घेर्न लाखौं जनता जम्मा पार्ने पनि चेतावनी दिएका छन्। प्रचण्डले आजको उपस्थितिले अदालतलाई पनि सहज भएको टिप्पणी गरे। यो परिस्थितिले अदालतलाई सहज भएको छ, संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा फैसला गर्न उनले भने। त्यसैगरी गुल्मीको मुसीकोटमा एक युवकले आफ्नो आमा नाता पर्ने महिलालाई श्रीमती बनाएका छन्। आफन्ती र नजिकको साइनोले आमा भन्नुपर्ने महिलालाई भगाएपछि ती महिलाका श्रीमान मिडियामा आएका थिए। नातामा आमा छोरा नाता पर्नेले विवाह गरेका कारण गाउँमै फर्किएका छन्। उनीहरूको उमेर पनि धेरै फरक छ। 4 महिनादेखि आफूहरू नजिकिएको युवकले बताएका छन्। युवकको उमेर 24 वर्ष रहेको छ भने महिलाको उमेर 36 वर्ष रहेको छ। ती युवकलाई पनि नातामा आमा भन्नुपर्छ भन्ने थाहा थियो, तर गाउँमा भेटघाट हुँदा बोल्दा बोल्दै आमा नाता पर्नेसँग माया बसेको युवकको भनाइ छ। अहिले त्यो जोडी गाउँमै फर्किएर आएका छन्, तर उनीहरूले विवाह गरेको बताएका छन्। महिलाको पहिलाको श्रीमानले साना छोराछोरी बिचल्ली पारेर श्रीमती हिँडेको भन्दै मिडियामा आएका थिए। श्रीमान वैदेशिक रोजगारीमा थिए। आफू वैदेशिक रोजगारीमा रहँदा पठाएको पैसा श्रीमतीले हिनामिना गरिदिएको पहिलाका श्रीमानले बताएका छन्। अहिले अर्को विवाह गरेकै कारण उनले अनावश्यक आरोप लगाएको बताएका छन्। अहिले अर्को विवाह गरेकै कारण उनले अनावश्यक आरोप लगाएको बताएकी छन्। श्रीमानले 40 देखि 50 हजार रुपियाँसम्म पठाउने गरेको भनी स्वीकार गरेकी छन्, तर उनले भने जति पैसाको हिनामिना भने नभएको उनको भनाइ छ। विवाह गरेर गएका कारण आफूलाई अनावश्यक आरोप लगाएको उनले बताइन्। दर्शकबिन, आमा नाता पर्नेसँग पनि बिहे भयो। यो समाचारले तपाईलाई कतिको लज्जित बनायो अथवा तपाईलाई कस्तो महसुस भयो? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, त्यसैगरी सञ्चारकर्मी रबि लामिछाने बैतडीको दोक टाकेदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्यारालाई कारवाहीको माग राखेका छन्। उनको न्यायको मागसहित बैतडी पुगेको सञ्चारकर्मी लामिछानेले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, भागीरथी नानीको न्यायका लागि हामी बैतडीमा जागौँ सबैजना। भागीरथी हत्याका विषयमा प्रहरीले अनुसन्धान जारी राखेको छ। उनको बलात्कारपछि हत्या गरिएको पुष्टि भएको छ। घटनालाई लिएर विभिन्न राजनीतिक दल तथा स्थानीयहरूले न्याय माग गर्दै प्रदर्शन समेत जारी राखेका छन्। त्यसैगरी अर्को समाचार, पछिल्लो समय विनयजङ बस्नेत र सपना रोका मगरको सम्बन्धले सोसल मिडिया नै निकै नै स्थान पाइरहेको छ। उनीहरूको विषयलाई उनीहरूसँगै काम गरेकादेखि लिएर उनीहरूलाई नजिक र केही टाढैबाट चिन्नेहरूले उनीहरूको बारेमा धेरै टिका टिप्पणी समेत गरिरहेका छन्। कतिपयले त विनयजङ बस्नेतले सपनालाई छोरीकै दर्जामा राखेको बताउँदै आइरहेका छन् भने कतिले सपनाले पनि मिल्दासम्म विनयजङको हरेक कुरा मानेको र अहिले कुरा नमिल्दा विनयजङको खेदो खनेको टिप्पणी गरिरहेका छन्। अरूले जस्तै यो विषयलाई नजिकबाट निहाल्दै आएकी आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउने शर्मिला वाइवाले पनि आफ्नो भनाइलाई थुप्रै मिडियामा प्रस्तुत गरेकी छन्। शर्मिलाले कतै सपनाको पक्षमा बोलेकी छन् भने कतै सपनालाई दोषी ठहराएकी छन्। उनले विनयजङलाई त कुकुर नै भनेर सम्बोधन गरेकी छन्। उनको भनाइअनुसार त्यतिबेला व्यवहारिक तथा पुनरुत्थान केन्द्रका अध्यक्ष भएर काम गर्दै आएका विनयजङ बस्नेतलाई सामाजिक काम गर्नबाट वञ्चित गर्नुपर्ने समेत बताएकी छन्। त्यसैगरी लोकसेवा आयोगले राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका पाँचौं तहमा 500 भन्दा बढी पदमा आवेदन मागेको छ। बुधबार गोरखापत्रमा सूचना निकालेर आयोगले खुला र समावेशी प्रतियोगिता मार्फत परीक्षाका लागि इच्छुकबाट आवेदन माग गरेको छ। दरखास्त अनलाइनबाट पनि भर्न सकिन्छ। आयोगले सब इन्जिनियर, कम्प्युटर अपरेटर, प्राविधिक सहायक, रेन्जर लगायतका पदमा आवेदन खुला गरेको हो। दर्शकवृन्द, यसबारे थप जानकारी आउन बाँकी छ, कृपया प्रतीक्षा गर्नुहोला। त्यसैगरी अब लाइसेन्सको प्रसङ्ग। यातायात व्यवस्था कार्यालयले सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा ट्रायल उत्तीर्ण गरेको 1.5 महिनाभित्र राजस्व तिर्नुपर्ने व्यवस्था गरेको छ। यसअघि सेवाग्राहीले प्रयोगात्मक परीक्षा पास गरेको एक वर्षभित्र राजस्व तिर्नुपर्ने व्यवस्था भएकोमा सेवाग्राहीलाई सहज हुने गरी नयाँ व्यवस्था गरिएको हो। गत आर्थिक वर्षमा प्रयोगात्मक परीक्षा पास गरेका सेवाग्राहीले कोभिड-19 का कारणले राजस्व तिर्न नपाएकाले अवधि अहिलेका लागि बढाइएको विभागका निर्देशक रामचन्द्र पौडेलले बताए। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गरी यो व्यवस्था गरिएको हो। उनले भने, धेरै सेवाग्राहीले कोभिड-19 का कारणले राजस्व तिर्न नपाएको भनी गुनासो आएकाले अवधि बढाइएको हो, उहाँले भन्नुभयो। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। कुलमान हेरेको हेरै भए अब राजनीतिमा आउने महत्त्वपूर्ण जानकारी रहेको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देवसाके नियुक्त भएका छन्। देशमा पछिल्लो समय अघोषित लोड सेडिङको अवस्था आयो, बेला बेलामा बत्ती जाने हुन थाल्यो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले लोड सेडिङ नभई प्राविधिक त्रुटि भएको दावी समेत गरे। झ्याप्प बत्ती जाने र केही घण्टा नआउने गर्दा धेरै चासो कुलमान घिसिङतर्फ गयो। कुलमान नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएको पालामा लोडसेडिङ अन्त भएको थियो। त्यसकारण पनि उनीप्रति धेरैले आशा गरेका थिए। कुलमानको पदावधि सकिएपछि अघोषित लोडसेडिङ हुनुले सरकार आलोचित बन्यो। उनलाई पुनः विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्न माग हुन थाल्यो, तर प्रधानमन्त्री केपी शर्मा ओली कुलमानप्रति सकारात्मक बनेनन्। कार्यकाल सकिएपछि प्राधिकरणको कायम मुकायम निर्देशकमा हितेन्द्र देव शाक्यलाई ल्याइयो। कुलमानको क्रेजका कारणले सिधै अर्को व्यक्तिलाई कार्यकारी निर्देशक नबनाइएको हो। अहिले कुलमानको क्रेज घट्दै गएपछि सरकारले शाक्यलाई नै कार्यकारी निर्देशक नियुक्त गरेको छ। 26 माघको मन्त्रिपरिषद बैठकले शाक्य नियुक्त भएका छन्। उनको नियुक्ति लगत्तै कुलमान हेरेको हेरे भएका छन्। कुलमानको प्राधिकरणमा पुनः इन्ट्रीको ढोका लगभग बन्द भएको छ। प्राधिकरण या सरकारको कुनै निकायमा काम गर्ने चाहना राखेका कुलमान अब भने अन्य निकायतर्फ ध्यान दिन थालेका छन्। अब उनको राजनीतिमा प्रवेश हुने सम्भावनाबारे समेत आकलन गर्न थालिएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, के कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ त? तपाईँको उल्लेखनीय विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब क्रिकेट रङ्गशालाको प्रसङ्ग। चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला उधारोमा सामान खरिद बिक्री निर्माण कार्य जारी राखिएको छ। हालसम्म रु 9 करोड 25 लाख उधारोको बिल पेश भए पनि निर्माण कम्पनी भने रोकिएको छैन। रङ्गशाला निर्माणका लागि गत वर्ष गरिएको महायज्ञको बोलक बोलको रकम समेत उठ्न नसक्दा उधारोमा काम गर्नु परेको हो। रङ्गशाला निर्माण गरिरहेका धुर्मुसुन्तली फाउन्डेसनका लेखा प्रमुख मुक्ति तिमिल्सेनाका अनुसार हालसम्म रु 41 करोड 88 लाख 4,936 खर्च भइसकेको छ। सोमध्ये सोमबारसम्म प्राप्त बिल अनुसार रु 9 करोड 25 लाख रुपियाँ भुक्तान गर्न बाँकी छ। हरेक महिनाको अन्त्यमा निर्माण सामग्री र रेडिमिक्सको बिल आउने भएकाले माघ मसान्तसम्म उधारो थपिने उनको भनाइ छ। उनका अनुसार माघ मसान्तसम्म रु 10 करोड भन्दा बढी उधारो हुनेछ। महायज्ञ आयोजक समितिका महासचिव दिनेश कुमार चुके कोभिड-19 का कारण रकम उठ्न ढिलाइ भएको भए पनि दाताहरूको नदिने नियत नभएकाले रकम क्रमशः उठ्दै जाने बताउनुहुन्छ। रकम उठाउनका लागि समितिबाट टीकाराम लामिछानेलाई जिम्मेवारी दिइएको र सम्पूर्ण हिसाब किताब फाउन्डेसनलाई नै बुझाइसकेको उनले जानकारी दिए। बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाले आगामी 2077-78 को विनियोजित रकमबाट सहयोग गरे पनि महायज्ञमा कबुल गरेको रकम भुक्तानी गरी नसकेको तिमिल्सेनाले जानकारी दिए। जिल्लाका अन्य केही पालिकाले कबुलको रकम पठाएको भए पनि केहीको बाँकी छ। महायज्ञमा सहयोग रकम बोल्ने सांसददेखि व्यापारीहरूसम्मले रकम भुक्तानी गरेका छैनन्। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले बजेट अभाव हुँदा सोचे जसरी कामलाई अघि बढाउन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, रकमको जोहो हुने निश्चित स्रोत छैन। बजारबाट ल्याएको सामानको पैसा तिर्न फिटी फिटी परेका छौँ। उधारो नतिर्दासम्म आपूर्तिकर्ताले थप सामान नदिने अवस्था रहेको उहाँको भनाइ छ। कोभिड-19 का कारण दाताहरूबाट अपेक्षाकृत सहयोग प्राप्त हुन नसकेको उहाँको गुनासो छ। त्यसैगरी कुर्था जनकपुर जयनगर रेलमार्गमा झण्डै सडक मार्गमा सरकारले तोकी जत्तिकै भाडा दर कायम गरिने भएको छ। सो रेलमार्गका रेल सञ्चालक समितिको तयारी अघि बढिरहँदा नेपाल रेलवे कम्पनी लिमिटेडले भाडा दर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव गरेको छ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर सडकमा भाडा दर रु 75 रुपैयाँ प्रस्ताव गरिएको कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिए। अरू सवारी साधन जति नै हुने गरी भाडा दर प्रस्ताव गरिएको उनले बताए। सामान्यभन्दा डिलक्स सिटका लागि भने महँगो भाडा पर्नेछ। सामान्यभन्दा 4 देखि 5 गुणासम्म महँगो भाडा कायम हुन सक्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामीले प्रस्ताव गर्दा रु 375 प्रस्ताव गरेका छौँ। औपचारिक रूपमा उद्घाटन गर्न साथ रेलवे नियमित सञ्चालनको तयारी पूरा भएको कम्पनीले जनाएको छ। भारतीय कम्पनी कुन कुन कम्पनीबाट केही समयमा नै संरचना जिम्मा लिइने कम्पनीले जनाएको छ। त्यसैगरी सरकारले अध्यागमन कार्यविधि 2065 संशोधनको तयारी गरेको छ। भिजिट भिसाका नाममा मानव तस्करी बढेको र विदेशमा नेपालीहरू अलपत्र परेको भन्दै अध्यागमन विभागले कार्यविधि संशोधन प्रस्ताव गृह मन्त्रालयमा पठाएको छ। पछिल्लो समय man power agency, travel agency, मानव तस्कर र अध्यागमन विभागका कर्मचारीहरूकै सेटिङमा नेपालीहरू श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा जाने, अलपत्र पर्ने र विदेशमा बेचिने गरेको भन्दै विभागले गृह मन्त्रालयमा संशोधन पठाएको हो। अध्यागमन विभागले भिजिट भिसा लिन चाहने व्यक्तिले कम्तीमा साधारण अङ्ग्रेजी बोल्न जानुपर्ने थप बुँदा पनि प्रस्ताव गरेको छ। यसैगरी परिवारका सदस्य तथा स्थानीय निकायको सिफारिस र भिजिट भिसा बिमालाई पनि अनिवार्य गर्न प्रस्ताव गरेको छ। त्यस्तै भिजिट भिसामा जान एसएलसी पास हुनैपर्ने नियम पनि संशोधन गर्न लागि छ। त्यसैगरी अर्को महत्त्वपूर्ण जानकारी, नेपालमा युट्युब, फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जाल बन्द हुने बारे महत्त्वपूर्ण जानकारी आएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले पछिल्ला दिनमा स्वतन्त्रताको आडमा छाडा उत्तेजित व्यक्ति केन्द्रित अदालत र राष्ट्रपति संस्थामाथि अभिव्यक्ति दिइने गरेको र सामाजिक सञ्जाल र अनलाइनले प्रसारण गरेको भन्दै यसले लोकतान्त्रिक शासन पद्धतिलाई प्रहार गर्ने, हिंसा फैलाउने र मुलुकलाई मुठभेडतर्फ धकेल्ने खालको अभिव्यक्ति आएको बताएका छन्। नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार कार्यालयभित्रै भिडियो बनाउने, ब्याङ्कका कर्मचारीहरूले फाइल, पैसा र डकुमेन्ट जस्ता सामग्री भिडियो मार्फत सार्वजनिक गर्ने, प्रहरी र नेपाली सेनाको वृद्धिको प्रयोग गर्ने, ड्युटीमै भिडियो बनाउने, चित्त नबुझेका व्यक्तिको अश्लील भिडियो अपलोड गरिदिने प्रविधि हाबी भएको छ। ब्युरोका एसपी पशुपति रायका अनुसार साइबर अपराधमा आगो थप्ने काम टिकटकले पनि गरिरहेका छन्। सरकारले सामाजिक सञ्जाल र युट्युब च्यानललाई व्यवस्थित गर्न सकिने कानुन निर्माण नगरेका कारण प्रहरीको टाउको दुखेको छ। एसपी राईले टिकटकबाटै गोपनीयता भङ्ग मात्र होइन, ठगी समेत हुन थालेपछि प्रहरीले प्रयोगकर्तामाथि निगरानी बढाएको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन शुभ बितोस्।